फेरि फुल आउँदो रहेछ।
फुल आउँदो हो र छ सही रहेछ।
र धेरै धेरै धन्यवाद हाम्रो सिनियर स्टार डायमन्ड तारानाथ सरलाई। र भर्खरै भर्खरै हाम्रो इजरायलदेखि सिस्टम नभएको र एकदमै दुर्लभ ठाउँको एकदमै दुर्लभ चिज को चाहिँ महसुस गराएर जानुभयो हाम्रो सीता म्याडमलाई एकदमै धेरै धेरै नमन गर्न चाहन्छु। महत्त्वपूर्ण जानकारीहरू दिएर जानुभयो। इजरायलदेखि स्टार डायमन्ड हुनुहुन्छ। र हामी डिएक्सनमा आइराख्दाखेरि हामीले बोलिराख्ने, हामीले भनिराख्ने शब्दहरू के छ त? हेर्नुहोस् त, शब्द केही रहेछ र हामीले यहाँबाट लिन पर्ने चिज के रहेछ त? बस उहाँले के के भनिराख्नु भएको थियो, अहिले भर्खरै सुन्दै थिएँ मैले हाम्रो स्टार डायमन्ड सीता म्याडमको भनाइहरू, महत्त्वपूर्ण सेयरिङहरू दिनुभएको थियो। त्यस्तो ठाउँमा बसेर त उहाँले त्यति एउटा सङ्घर्ष गरेर चाहिँ त्यो पोजिसन लिन सक्नुभयो भनेदेखि हामीले किन नसकिएला त? हामी अवश्य पनि सक्छौँ। तर हामीमा एउटा के हुनु पर्यो भनेदेखि म सक्छु भन्ने एउटा आफूमा आत्मबल हुनु पर्यो। ए म त सक्दिनँ सर, म त बोल्न पनि आउँदैन, के बोल्ने होला, अब यहाँ बोलाइदिइहाल्दाखेरि भर्खरै हाम्रो तारानाथ सरले बोलाइदिनु भयो, अब म के बोल्ने होला भनेर यसरी टाउको कराउन थालियो। अनि डिएक्सनको बारेमा चाहिँ महत्त्वपूर्ण चाहिँ यी खुराकहरू खाइराखेको छ भनेदेखि त्यो खाइएको छैन भनेदेखि पहिला सुरु यी चिजहरूलाई चाहिँ हामीले ध्यान दिउँ। यी चिजहरूमा चाहिँ हामी पहिला सुरु चाहिँ कन्फिडेन्स लेभल बढाउँ। डिएक्सनको प्रोडक्टहरू महत्त्वपूर्ण छ भनेर हामीले भनिराख्नु पर्दैन। 27 वर्ष पहिला नै दातुक डाक्टर लिम्सेजिनले सङ्घर्ष गरेर कसरी हुन्छ हामीहरूको माझमा ल्याइदिइसक्नु भयो। 27 वर्ष हो र अझ उहाँको सङ्घर्ष हिसाब गर्ने हो भने त 37-38 वर्ष भइसक्यो भने त्यत्रो लामो सङ्घर्ष गरेर हाम्रो उमेर लगभग भइसकेको छ। त्यो उमेर लगभगको चाहिँ उहाँले सङ्घर्ष गरेर कम्पनी सुरुवात गरिदिनु भएको छ भने अब यसलाई हामीले जाँचिराख्नु पर्ने, अनुसन्धान गर्नुपर्ने केही पनि रहन्छ नि त। बस खाइदिने रहेछ र खाएको कुरोहरू फाइदाहरू हामीले बताइदिने त रहेछ, अरू केही पनि रहेन। यहाँ त गर्नुपर्ने चिज भनेको केही छैन। र बोल्न बोलाइहाल्दाखेरि अब के बोल्ने के बोल्ने के बोल्ने के बोल्ने हाम्रो ध्यानै कतातिर भइरहेको हुन्छ क्या। ओहो ल अब के बोल्ने होला, हिजो पनि त्यही बोलेको थियो, आज पनि त्यही हो, अस्ति पनि त्यही थियो, तारानाथ सरले पनि त्यही बोलिराख्नु भएको थियो, हाम्रो टिकाराम सर हुनुहुन्छ साउदीदेखि, उहाँले पनि त्यही बोलिराख्नु भएको छ। हरेक मान्छेले बोलिरहेछन् त्यही। यहाँ त बोल्ने त अरू केही छैन नि त, त्यही नै चिज त रहेछ। खाने पनि त्यही डिएक्सनले उत्पादन गरेको गानोडर्मा लगायत विभिन्न किसिमका चाहिँ प्रोडक्टहरू छन्, त्यही सेवन गर्ने, लगाउने, घस्ने के के छ त्यही गर्ने रहेछ। र हामीले यहाँबाट सिकेका कुराहरू भन्ने पनि त्यही त रहेछ नि। यहाँ अरू चाहिँ दुईटा दुईटा तिनवटा थरीको कुरा बनाएर चौडाएर हामीले यसलाई चाहिँ लम्बाएर चौडाएर भनिराख्नु पर्ने जरुरत पनि केही नै रहन्छ। तर मेन कुरो भनेको हामीहरू यहाँ आबद्ध भइसकेपछि हामीहरूले यहाँ एउटा लगानी गरेका छौँ क्या। विभिन्न किसिमको किराना पसलमा चाहिँ, सुपर मार्केटमा अथवा चाहिँ कुनै पनि सपिङ सेन्टरहरूमा चाहिँ हामीले धेरै पैसा, मतलब 10 लाख, 15 लाख, 20 लाख हामीले लगानी गरेका छौँ नि त्यहाँ। त्यो लगानी गरे अनुसारको हामीले पनि यहाँ लगानी गरेका छौँ। कसरी लगानी गरेका छौँ हेर्नुहोस्, तपाईँ अहिले स्ट्याटसको हिसाबले स्टार एजेन्ट हुनुभयो अथवा स्टार रुबी हुनुभयो अथवा स्टार डायमन्ड हुनुभयो। यो स्टार डायमन्ड हुन्जेलसम्म अथवा स्टार एजेन्ट हुन्जेलसम्म तपाईँले कति लगानी गर्नुभयो त? त्यहाँ लगानी त परेको छ नि हामीले त्यहाँ। हामी त्यत्तिकै फ्रीमा खान सक्ने त भएका छैनौँ होला। स्टार एजेन्टसम्म पुन्जेलसम्म हामी सायद फ्रीमा खान सक्ने भएका छैनौँ होला। त्यो पनि हाम्रो लगानी हो कि हामीले त्यहाँ लगानी गरेका छौँ। अब त्यो बिस्तारै बिस्तारै हामीले कसरी उठाउन सक्छौँ त? अब त फाइदा आउनेतिर चाहिँ जाने हो क्या। त्यसपछि स्टार एजेन्ट बनिसकेपछि, स्टार डिस्ट्रिब्युटर बनिसकेपछि अब चाहिँ हामीले फाइदा लिने ठाउँ आउन थाल्छ क्या। त्यसपछि त्यतिखेरसम्म त हामीले लगानी गरिरहेका छौँ, कति हजार गऱ्यौँ होला, त्यो हिसाब गरिराख्यो भने त ओहो ल काम छैन यहाँ भन्ने हुन्छ। तर त्यो लगानी गरे अनुसारको हामीले त्यहाँ त लगानी गरेको छ, कहाँ? हाम्रै शरीरमा लगानी गरेका छौँ। हाम्रो शरीर चाहिँ एउटा हृष्टपुष्ट बनाएका छौँ। हाम्रो शरीरमा विभिन्न किसिमका टक्सिनहरू थियो भने त्यसलाई पखालेका छौँ, विभिन्न किसिमको समस्याहरू छ भने त्यसलाई पनि पखालेका छौँ। सँगसँगै हामी एउटा त्यो मजबुती भएका छौँ, सँगसँगै हामीले त्यो लगानी गरेका छौँ। अब त्यो उठाउने भनेको स्टार एजेन्टबाट चाहिँ माथितिर जान थालेपछि हो। स्टार एजेन्ट लेभल भइसकेपछि तपाईँ प्रोडक्ट फ्री बन्न सक्नुहुन्छ। हुन त त्योभन्दा पहिला पनि हुन्छन्, त्योभन्दा पहिला पनि बन्न सकिन्छ, तपाईँको सेल कुन अनुसारले भइरहेको छ त्यो हेरेर हुन्छ। तर पनि स्टार एजेन्ट लेभलबाट माथितिर गइसकेपछि अब तपाईँ फ्रीमा चाहिँ यसमा चाहिँ यसका महत्त्वपूर्ण खुराकहरू हामीले खान थाल्ने लेभलसम्म पुग्न थाल्छौँ। त्यसपछि हाम्रो आम्दानी सुरुवात हुन थाल्छ क्या। हामीले खर्च त त्यतिखेरसम्म गरेका थियौँ, 21देखि 25% पुगुन्जेलसम्म हामीले खर्च गरेका थियौँ। अब त्यो खर्च त्यसपछि चाहिँ उठ्न थाल्छ बिस्तार बिस्तार। आज कति उठ्यो होला, भोलि कति उठ्ला, अर्को महिना कति उठ्ला, अर्को त्यसमा नजाउँ। कुनै बेला धेरै पनि हुन सक्ला, कुनै बेला थोरै पनि होला। त्यसमा चाहिँ हामी आत्तिनु भएन, ओहो ल यो पालि त लकडाउन थियो, मेरो त सेल पनि भएन, मेरो बोनस चाहिँ आज 5 केडी आयो अथवा 10 केडी आयो भनेर हामीले मन खिन्न बनाएर हामी आफै डिमोटिभेट हुनु भएन। हामी चाहिँ एउटा हिजो जस्तो थियौँ आज पनि त्यस्तै हुनु पर्यो। हिजो जसरी उभिएका थियौँ आज पनि त्यसरी नै उभिन सक्नुपर्छ क्या। हामी कोही पनि अलिकति लरबराउनु हुँदैन। हामी कहिले पनि हामी मतलब आफूलाई चाहिँ एउटा भनौँ न त्यही किसिमको चाहिँ सोच राखेर, अलिकति तुच्छ सोच राखेर, ओहो ल म त मेरो त बोनस आएन, जम्मा 10 केडी आयो, के गर्ने, 10 केडी आयो अब म के खानु, यो 10 केडीले पुग्दैन, 30 केडी खर्च होला अथवा 28 केडी खर्च होला, अब त्यति खर्च हुन्छ भनेदेखि मैले अब त्यो मतलब पुगेन त्यतिले त, अब नपुगेपछि त हे भनेर चाहिँ आफूलाई चाहिँ डिमोटिभेट बनाउनु भएन। तपाईँ जसरी खम्बा जसरी उभिनु भएको थियो हिजो, त्यसरी अहिले पनि खम्बा जसरी नै उभिएर तपाईँ यसमा चाहिँ सङ्घर्ष गर्दै जानुभयो भने तपाईँले यसमा चाहिँ मेरो लगानी अब मैले उठाउनु छ, अब उठ्न थालेको छ, बिस्तार बिस्तार थोरै थोरै हुँदै उठ्न थालेको छ भनेर आफूमा चाहिँ आत्मबल बढाउँदै जानुभयो भने भोलिको दिनमा पक्कै पनि तपाईँ यहाँबाट धेरै आम्दानीहरू पनि ल्याउन सक्नुहुन्छ। सँगसँगै यहाँ अब यसको बिचमा लुकेका कुराहरू धेरै छन्, त्यो मैले धेरै कुरातिर गइनँ, तर पनि मेन कुरो भनेको अहिले हाम्रो सीता म्याडमले भन्दै हुनुहुन्थ्यो विभिन्न नेटवर्किङहरूले चाहिँ हामीलाई अहिले यसरी हल्लाइदिइरहेको छ क्या, मतलब दोमन बनाइदिइरहेको छ, त्यता जाउँ कि उता जाउँ कि त्यो पनि राम्रो छ भन्छन्। ओहो ल मलाई शिव सरले त यो त एकदमै राम्रो छ यहाँ आउनुहोस् भनेर बोलाइदिनु भयो, मतलब अर्को नेटवर्कमा। अनि म चाहिँ ओहो ल शिव सरले त भन्नुभयो, शिव सर यस्तो मान्छेले त भन्नुभयो, स्टार डायमन्ड बनिसक्नु भएको छ, उहाँले त भन्नुभएको छ भने पक्कै पनि राम्रो होला भन्ने मैले त्यो सोच राख्न थालेँ भनेदेखि यहाँ त डिएक्सनबाट सिधा चाहिँ एउटा के भन्छ त्यसलाई टर्मिनेट के भन्छ नि, त्यो दिइसकेपछि तपाईँले जस्तोसुकै जे गरे पनि यसमा आउन सक्नुहुन्न। त्यो भएर हामीले सर्वप्रथम हो यस्ता चिजहरूमा चाहिँ ध्यान दिने नै होइन, जसरी अहिले भने जसरी उभिएका छौँ हामी त्यसरी नै उभिने कोसिस गरौँ। बिस्तार बिस्तार अलिकति कुनै टाइममा चाहिँ कतै चिलायो होला, यसरी चाहिँ यस्तो यस्तो भयो होला, त्यो आफ्नो ठाउँमा छ। जसरी घरको 4वटा खम्बा अथवा चाहिँ 6वटा खम्बा हाम्रो पिल्लर लगाएर चाहिँ घर हामीले मजबुत बनाएका छौँ, त्यस्तै हाम्रा पिल्लरहरूलाई पनि अब हामीले मजबुत बनाउँदै जाने हो। हाम्रो पिल्लरहरूलाई त्यसरी डगमगाउन दिनु भएन। भुइँचालो 72 सालको भुइँचालोले जसरी हल्लाएको थियो नि त्यसरी हल्लाउनुतिर जानु भएन, त्यसरीतिर जाने होइन। गरेँ र भएकोमा हाम्रो तारानाथ सरलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरो यी भनाइहरू यहीँ अन्त्य गरेँ। के कस्तो तिता मिठा लाग्यो होला यसलाई चाहिँ।